यति बेला हामी सिन्धुली गढी नजिकै रहेको यो सिन्धुली कलाघरको प्राङ्गणमा आइपुगेका छौँ। यहाँ चाहिँ विभिन्न धार्मिक तथा पुरातात्विक वस्तुहरूको यहाँ चित्रहरू, प्रतिमाहरू कुदिएर राखिएको छ। यो पशुपतिनाथ र बौद्ध स्तूपा, त्यस्तै गरी धरहराको स्तम्भहरू यहाँ बनाइएको छ। र हामी सँगसँगै विभिन्न परम्परागत यो बाजाहरू जस्तै मादल, डम्फु, सनाई लगायत विभिन्न बाजाहरूको समेत यहाँ प्रतिमा देख्न सकिन्छ। यो चाहिँ ट्याम्को रहेको छ। त्यस्तै गरेर जानकी मन्दिरको पनि यहाँ चित्र तस्बिर बनाएर राखिएको छ। यो हरिहरपुर गढी, यहाँ रहेको गढी, सिन्धुलीमा रहेको गढी। त्यस्तै गरेर यो चिया, यहाँको पारखीहरूले एकदम मन पराउने चियाको तस्बिर। त्यस्तै गरी सारङ्गी, यो सारङ्गी बाजा, त्यस्तै गरी विभिन्न पशुपन्छीहरूको चित्र, यो मयुर, यहाँ मयुरको चित्र देख्न सकिन्छ, जुनार, त्यस्तै गरेर लाली गुराँस र यो कलाघर, नमुना घरको रूपमा यो कलाघरको पनि चित्र राखिएको छ। र विभिन्न देश, मलेसिया, साउदी अरब जस्ता देशहरूको प्रतिमा यहाँ कलाकारहरूले एकदम उत्कृष्ट ढङ्गले उतार्नु भएको छ। यसरी मलेसियाको यो धरोहरहरू, यो साउदी अरबका विभिन्न धरोहरहरूको चित्र यसरी बनाएर राखिएको छ। र अलि माथिपट्टि एउटा छुट्टै कलाघर भनेर यहाँ सङ्ग्रहालयको रूपमा हाम्रो पहिले पहिले प्रयोग भएका पुराना वस्तुहरूलाई चाहिँ यो सङ्ग्रहालयको रूपमा राष्ट्रिय कला सङ्ग्रहालय सिन्धुली भनेर यसरी सङ्ग्रहालयको रूपमा सङ्ग्रह गरेर यहाँ पुराना घरेलु सामग्रीहरू यसरी सङ्ग्रह गरेर राखिएको छ। हामी यहाँ देख्न सक्छौँ। यो चाहिँ हाम्रो सिन्धुली कलाघर राष्ट्रिय कला सङ्ग्रहालयको रूपमा यसरी विकास गरेर राखिएको छ। र अर्को यहाँ स्टेज देख्न सकिन्छ र स्टेज नाचगान गर्नको लागि र माथि एउटा गोलघर देख्न सकिन्छ। यो गोलघर हामीले हेर्दै जाने हो भने भित्र एकदमै सफा र सुन्दर तरिकाले यसलाई सजावट गरिएको छ। एकदमै सफा सुग्घर तरिकाले राखिएको छ। र यसरी हामी भर्याङ, यतापट्टि भर्याङ छ, भर्याङबाट हामी माथि गएर हेर्ने हो भने, माथि यसरी गएर हामी हेर्छौँ भने यहाँ माथि एउटा सानो सानो बैठक गर्न मिल्ने खालको एउटा बैठक कक्ष, यहाँ कुर्सीहरू मिलाएर राखेको बैठक कक्ष बनाएर राखेको देख्न सकिन्छ। र यहाँदेखि हामी बाहिर हेऱ्यौँ भने एकदमै सिन्धुलीको मनोरम दृश्य देख्न सकिन्छ। र यहाँ दैनिक हजारौँ पर्यटकहरू, आन्तरिक तथा बाह्य पर्यटकहरू घुम्नको लागि आउनुहुन्छ। र यसरी माथि थुम्को जस्तो बनाएर हिमालहरूको झल्को दिने एउटा थुम्को बनाइएको छ। र यो थुम्कोबाट तल हेर्दा यो कलाघरलाई एकदमै राम्रो र सुन्दर देख्न सकिन्छ।